अब कति कानुन मिच्ने भने कति चाहिँ संविधानलाई मिच्ने, मिच्दै जाने मिच्दै जाने
त्यसो भए धारा 76(2) अनुसार प्रधानमन्त्री जुन नियुक्त गरियो त्यो गलत हो।
भयो, त्यो चाहिँ नि गलत हो र तीन अनुसार हुनुपर्छ भन्ने मेरो राय हो। शेरबहादुर चाहिँ मतलब कि उसमा के फरक अहिले के फरक छैन। उनीहरू दुइटै एक भएर दैचुरा खाएका छन्, दैचुरा खाएर चाहिँ नेपालको राजनीति परिवर्तन गरेका छन्। अब शेरबहादुर हुँदा नि हामीलाई केही फरक पर्दैन होइन, केपि ओली हुँदा नि हामीलाई केही फरक पर्दैन। भोलि उनीहरूले चाहिँ जुन जुन फाइललाई चाहिँ दबाउन, जुन जुन कार्यलाई चाहिँ मतलब के भने सस्पेन्ड गर्न उनीहरू मन्त्रीमण्डल बदलेका छन्। अब त्यो त्यो कार्य त उनीहरू जो प्रधानमन्त्री पनि गरिहाल्छ।
यो बाहेक
त्यस कारणले राष्ट्रहितको लागि एउटा चाहिँ मतलब स्वतन्त्र सरकार बन्नुपर्छ अनि मतलब सरकारको भण्डारलाई समाप्त गर्ने। एउटा मन्त्री फेरि त तपाईँलाई थाहा छ 50 लाखको खर्च छ, ल बताउनुहोस्। एकचोटि मन्त्री फेरि त 20 जना फेरिन्छ। 52 सालमा शेरबहादुर देउवाजी प्राइम मिनिस्टर भएपछि सबै सांसदहरूलाई रिझाउन उहाँले अनेक किसिमको हटकन्डा अप्नाउनु भयो। सांसद भने कस्तो हो भने तपाईँको अझ अहिले समानुपातिकमा त खल्तीबाट निस्किने सांसद, त्यो त्यतिखेर पनि मनोनीत सांसद थियो।
White Nepal, White Nepal.
आरामै हुनुहुन्छ।
20 ठिक।
अब पछिल्लो राजनीतिक घटनाक्रमकै विषयमा आज कुराकानी गरौँ। भर्खरै मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो, तर अर्कोतिर भने उहाँको नियुक्ति र शपथलाई लिएर सर्वोच्च अदालतमा चाहिँ रिट दायर भएको छ। यहीँबाट सुरु गरौँ, यसलाई कसरी टिप्पणी गर्नुहुन्छ?
अब यो स्वाभाविक हो, रिट दायर हुनु पनि स्वाभाविक हो र यो चाहिँ नि यसपालिको चाहिँ नि गठबन्धन पनि अस्वाभाविक हो फेरि है। अस्वाभाविक चाहिँ नि मतलब गठबन्धन भयो र तैपनि प्रधानमन्त्रीको उहाँले शपथ लिइसक्नुभयो। भरेसम्म उहाँले क्याबिनेट पनि निर्णय गर्नुहुन्छ होला, 9-9 जना गर्ने र बाँकी रहेको चाहिँ नि मतलब के भने 4, 5, 7वटा चाहिँ नि मतलब के भने अरू साना दललाई पनि राख्ने भनेर 2/3 चाहिँ नि बहुमत लिन खोज्नु भएको छ। अब यो कतिसम्म हुनसक्छ, समयले कस्तो दिन्छ त्यही अनुसार हुने हो। तर यो चाहिँ नि मतलब के भने प्रधानमन्त्रीत्व यसपालिको जुन छ यो सुरु भएको 2 हप्तामै मतलब असार 15मा दही चिउरा खाएर सुरु भएको आज आएर चाहिँ मन्त्रीमण्डल विघटन र नयाँ प्रधानमन्त्रीमा आएर टुङ्गिया छ। अब भोलि के हुन्छ बताउन सकिन्न, यस्तो छ।
तपाईँले यो जुन रिट दायर भएको विषयलाई चाहिँ कसरी लिनुहुन्छ? यो हुनुपर्थ्यो अथवा यो
हुनुपर्थ्यो, त्यो त मैले अस्ति नै भनिरहेको छु। अब कुरो के छ भने अब कति कानुन मिच्ने भने कति चाहिँ संविधानलाई मिच्ने, मिच्दै जाने मिच्दै जाने, लगभग चाहिँ मतलब किन एउटा निर्णय पनि होस् न त,
अहिले बनेको सरकार कानुन मिचेर बनेको भन्ने निष्कर्ष हो यहाँको?
मिचेर भनेको पक्का
त्यसो भए धारा 76(2) अनुसार प्रधानमन्त्री जुन नियुक्त गरियो त्यो गलत हो।
भयो, त्यो चाहिँ नि गलत हो र तीन अनुसार हुनुपर्छ भन्ने मेरो राय हो।
के कारणले त्यस्तो भन्दै हुनुहुन्छ?
होइन, उनलाई त तीनबाट गरे पनि उही सार्की काले काले सार्की भने जस्तो के शेरबहादुर चाहिँ मतलब कि उसमा के फरक अहिले के फरक छैन। उनीहरू दुइटै एक भएर दैचुरा खाएका छन्, दैचुरा खाएर चाहिँ नेपालको राजनीति परिवर्तन गरेका छन्। अब शेरबहादुर हुँदा नि हामीलाई केही फरक पर्दैन होइन, केपि ओली हुँदा नि हामीलाई केही फरक पर्दैन। भोलि उनीहरूले चाहिँ जुन जुन फाइललाई चाहिँ दबाउन, जुन जुन कार्यलाई चाहिँ मतलब के भने सस्पेन्ड गर्न उनीहरू मन्त्रीमण्डल बदलेका छन्। अब त्यो त्यो कार्य त उनीहरू जो प्रधानमन्त्री पनि गरिहाल्छन्। त्यस कारणले दुई अनुसार हुने हो भने तपाईँको चाहिँ नि मतलब के भने अहिले भइहाले केपी, तीन अनुसार हुने हो भने शेरबहादुर हुन्छन्। त्यति देश र जनताको लागि हित छैन, देश र जनताको लागि र यिनीहरूको पनि हित छैन।
जो भए पनि देश र जनताको लागि खासै फरक पर्दैन भन्ने कुरा हो।
यिनीहरूको पनि अब म्याद साउनभरि होला अहिले हेर्दा होइन। सर्वोच्चले अलिकति मतलब के भने कुरो घुमाइदियो भनेदेखि 3 महिनाहरूको दसैँसम्म
अब एउटा गम्भीर विषय चाहिँ के छ भने धारा 2 अन्तर्गत 76को धारा 2 अन्तर्गत बनेको पूर्व सरकार भनौँ अब होइन, पुष्पकमल दाहाल प्रचण्डको सरकार थियो, उहाँले बहुमत पाउनु भएन होइन,
नपाउने बित्तिकै उहाँको 2 नम्बर सिद्धियो,
विश्वासको मत नपाउने बित्तिकै धारा 2 सिद्धियो, अब तुरुन्त धारा 3 मा जानुपर्छ भन्ने यहाँको।
जो आकर्षित हुन्छ त्यो धारा 3 आकर्षित हुन्छ
तर संविधानको मर्म चाहिँ कतिपयले कसरी विश्लेषण गरेका छन् भने 76को धारा 2 अन्तर्गत बन्ने विकल्प रहँदासम्म, सम्भावना रहँदासम्म त्यही आकर्षित हुन्छ र त्यही अनुरूप अहिले भएको भन्ने कुरा छ नि त।
होइन। धारा 2 भने पनि विश्वास मत लिनु पर्यो, धारा 3 भन्दा पनि विश्वास मत लिनु पर्यो, के फरक भयो ल बताउनुहोस् त।
अब यस्तो छ, धारा 2 अन्तर्गत बनेको कुनै पनि एउटा सरकार जुन दुई वा दुई दल, दुई वा दुईभन्दा बढी दल मिलेर बन्ने सरकारले विश्वासको मत गुमाइसकेपछि फेरि त्यस्तै दुई वा दुईभन्दा बढी दलहरू मिलेर अर्को समूह बनाएर हामीसँग बहुमत छ भनेर राष्ट्रपति समक्ष गएर गर्न नहुने भन्ने कुरा हो।
किन धारा 2 भन्दाखेरि विश्वास मत लिनु पर्यो। अब कुरा के छ भने यदि धारा 2 मै तपाईँले सधैँ मतलब बहुमतको सरकार चाहनुहुन्छ भने 3 किन राखेको त?
त्यो एउटा प्रश्न हो। तर धारा 2 को सम्भावना रहँदासम्म चाहिँ धारा 2 नै आकर्षित हुन्छ भन्ने विश्लेषकहरूको भनाइ छ।
हो है, त्यो 3 होइन होइन, धारा 2 त सधैँ रहन्छ तपाईँको भनाइअनुसार।
कतिपय अधिवक्ताहरूले नै धारा 2 को सम्भावना रहँदासम्म, जसरी अहिले त्यो सम्भावना अन्तर्गतै केपी शर्मा ओलीको नेतृत्वमा बनेको छ,
ठिक छ, ठिक छ, सुन्नु ल, ठिक छ, साथीहरूले मतलब भन्नुभयो होला धारा 2 को चाहिँ मतलब के भने सम्भावना रहेसम्म 3 जाँदैन भने 3 किन राखेको छ? काटिदिनु पऱ्यो नि त।
धारा 2 मा सम्भावना नहुँदा 3 मा जानुपर्छ भन्ने कुरा हो।
त्यो स्वतः जाने, त्यो त धारा 2 को सम्भावनाबाट टरिसकेपछि स्वतः उसले के हुन्छ नि, 2 भन्दा बढी दलले चाहिँ नि ल हाम्रो बहुमतको सरकार छ भनेर ल्यायो, त्यो बहुमत सरकार ल्यायो, तर के भने अविश्वासको प्रस्ताव ल्याएपछि त्यो धारा 2 को कुरो टुङ्ग्यो कि।
संविधानले के भन्छ भने विश्वासको मत नपाउने बित्तिकै धारा 3 मा जान्छ त भन्छ, हैन? तर चाहिँ नि अन्य समूह गठन भएर अहिले जुन जसरी बनेको छ त्यसरी विकल्प रहँदासम्म धारा 2 अन्तर्गतै बनाउँदाखेरि चाहिँ संविधान विपरीत हुने हो।
अब विपरीत हो र होइन भन्ने कुरा मैले तपाईँले बोल्ने होइन, त्यसको व्याख्या गर्ने अधिकार अन्तिम अधिकार सर्वोच्चमा हुन्छ। त्यो सर्वोच्चले के बोल्छ त्यो चाहिँ हेरिदिनुपर्छ हामीले। अब अहिले राष्ट्रपति जस्तोले 2 स्वीकारिसके होइन, दुईवटा ठुला दलले 2 स्वीकारिसके, केही मतलब के कानुनविदले 2 ठिक छ ठिक छ ठिक छ भने होइन, हुनलाई त यो संविधानै बेठिक भनेर हिँड्ने मान्छे हामी, 2 ठिक कि 3 ठिक भनेर किन भनिराख्ने? यो संविधानै बेठिक छ, किन यो संविधानले कहिले पनि स्थायी सरकार दिँदैन, यो संविधान रहेसम्म दिँदैन। यो अल्पकालीन सरकार 1 महिना 2 महिना 4 महिना वर्ष 1.5 वर्ष त कोही कटेकै छैन। ल बताउनुहोस् त। अब यही मतलब के भने संविधान अन्तर्गत 4 चोटि भइसक्यो केपि प्रधानमन्त्री। यदि यो संविधान राम्रो हुँदो, यो संविधानले स्थायी सरकार दिने क्षमता राख्दो, फेरि 4 चोटि किन हुनु पर्यो त केपीलाई?
अब यो संविधानमा भएका विभिन्न समस्याको बारेमा फेरि हामी छुट्टै छलफल गरौँला। तर चाहिँ संविधानको 76 को जुन 2 छ त्यस अन्तर्गत बनेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत नपाउने बित्तिकै 3 मा जाने हो भने त भोलि आगामी दिनमा बनेको त्यही धारा 76(2) को सरकारले विश्वासको मत नपाउने बित्तिकै 3मै जानुपर्ने, अर्को विकल्प हुँदाहुँदै पनि 3मै जानुपर्ने भन्ने अर्थ राख्ने भयो नि त। फेरि विकल्प रहँदासम्म त किन आकर्षित नहुने?
होइन होइन, अब विकल्प राख्ने हो भने सधैँ विकल्प रहिरहन्छ नि। त्यसो भए त दुई त सधैँ चाहिँ के भने एक बा भन्दा बढी चाहिने मतलब बहुमतको सरकार ल्याउनु पर्यो दुईले, र विश्वास मत पनि लिनु पर्यो, कुरा त्यो न हो। त्यस कारणले 2 भए पुगिहाल्छ, 3 किन चाहियो त? 3 पनि यस कारणले चाहियो कि मतलब सत्तामा भएको सबभन्दा ठुलो पार्टीलाई माइनस गरेर जब अरू चाहिँ मतलब के भने पार्टीले चाहिँ मतलब के भने सरकार बनाएर प्रथम पार्टीलाई माइनस गर्छ भने त्यो एउटा अप्सन चाहिँ नि 3 राखेको हो कि उसले मौका पाउनुपर्छ भनेर। सबै साना साना दलहरू सबै मिले पहिलो दललाई चाहिँ मतलब मौकै दिएन भने त पहिलो दल के भएको कारण के त? त्यसो पहिलो दल किन चाहिँ भयो त? जनताले किन पहिलो दल बनायो उसलाई? उसले पनि त पाउनु पऱ्यो भन्ने चाहिँ मकसद पुरा गर्नुको लागि 3 नम्बर राखेको थियो।
ठिक छ, अब यो धारा 2 अन्तर्गत, धारा 76 को 2 अन्तर्गत बनेको अहिलेको सरकारका विरुद्धमा पनि रिट परिसकेको छ। अब सर्वोच्च अदालतले के फैसला दिन्छ त्यो हेर्न बाँकी नै छ। तपाईँको विचारमा चाहिँ अब फैसला कस्तो आउला र कस्तो आउनुपर्छ?
होइन, त्यो फैसलालाई बोल्न मिल्दैन हामीले, किनभने जब रिट परिसकेपछि विचाराधीन अवस्थामा भयो, मैले आफ्नो विचार व्यक्त गरिहालेँ। यो दुई अन्तर्गत चाहिँ मतलब के भने समाप्त भएको प्रचण्डजीको सरकारलाई दुवै चाहिँ अन्तर्गत बनाउनु नहुने थियो, 3 अन्तर्गत बन्नु पर्थ्यो भन्नेसम्म हो मेरो सल्लाह। त्यहाँभन्दा बढी मैले पनि बोल्न मिल्दैन।
ठिक छ, अब बनेको यो सरकार चाहे नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीको नेतृत्वमा होस् या शेरबहादुर देउवाको होस्, देश र जनताका लागि खासै अपेक्षाकृत र आशाकृत त्यत्रो धेरै केही छैन भन्दै गर्दाखेरि कुन सरकार बनेको भए अथवा कस्तो सरकार बनेको भए, कुन दल यो देशमा आएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
आएको भए हो यो संविधान खारिज गर्नु पर्थ्यो। यो संविधान या त अब 47 संविधान त तपाईँको पोसिबल नै छैन, तर त्यो बाहेक राष्ट्रहितको लागि एउटा चाहिँ मतलब स्वतन्त्र सरकार बन्नुपर्छ र जसले चाहिँ मतलब कि राष्ट्रहितको लागि काम गरोस्। अहिलेको वर्तमानको अवस्थाको चाहिँ नि राजनीतिक पार्टीहरूले अब यो चाहिँ स्थायी सरकार पनि पाउँदैन, सधैँ किचौलो, सधैँ नराम्रो, सधैँ चाहिँ अल्पमतको सरकार बस्ने अनि मतलब सरकारको भण्डारलाई समाप्त गर्ने। एउटा मन्त्री फेरिँदा तपाईँलाई थाहा छ 50 लाखको खर्च छ। ल बताउनुहोस्, एकचोटि मन्त्री फेरिँदा 20 जना फेरिन्छन्, कति 10 करोड फरक पर्यो। फेरि 15 दिन, महिना दिन, 2 महिनामा अर्को मन्त्रीमण्डल आउँछ,
एउटा पार्लियामेन्टको बैठक बस्दा पनि 8-10 लाखको खर्च आउँछ अरे एक दिनमा।
हो त, दुईमा आउँछ।
तपाईँ चाहिँ एकजना कानुनविद पनि र भ्रष्टाचार विरुद्धमा चाहिँ धेरै उदाहरणीय काम पनि गर्नुभएको भनिरहँदाखेरि तपाईँले आफै भन्नुभएको थियो करिब 2 अर्ब कि खर्ब भन्नुभएको थियो, त्यो बराबरको देशलाई क्षति हुनबाट जोगाएँ भनेर। थोरै छोटो बताइदिनुहोस् न, त्यो अलिकति सम्झन सक्नुहुन्छ त्यस्तो जुन तपाईँले गर्नुभएको थियो विगतमा?
पुरानो काम हो, पुरानो काम हो यो। तपाईँ के भयो भने 52 सालमा शेरबहादुर देउवाजी प्राइम मिनिस्टर भएपछि सबै सांसदहरूलाई रिझाउन उहाँले अनेक किसिमको हटकन्डा अप्नाउनु भयो। त्यसमध्येमा एउटा पेजेरो गाडी चाहिँ नि 10%मा झिकाउनु पाउने सबै सांसदहरूले अनि मन्त्रीले, पदाधिकारीले है, एउटा गर्नु। पछि चाहिँ सांसदहरूलाई भाइबरौना पनि वितरण गर्न उहाँले है, मतलब औषधिको बिल चाहिँ मतलब पे गर्ने भन्ने एउटा निर्णय निकाल्नुभयो, नियम निकाल्नुभयो। त्यसमा भाइबरौनाको पनि बिल पे गरेको देख्यौँ हामीले र विरोध गऱ्यौँ। त्यो त्यतिकै मतलब समाप्त भयो। त्यसपछि शेरबहादुरजीले नै के गर्नुभयो भने भूतपूर्व सांसदहरूलाई पेन्सन दिनुपर्छ भन्ने एउटा ऐन बनाउनु भयो, ऐन नै बनाउनु भयो र पेन्सन पट्टा नै बाँड्नुभयो उहाँले सबै सांसदहरूलाई खुसी तुल्याउन। त पेन्सन पट्टा बाँडिसकेपछि यहाँ चाहिँ यतापट्टि कर्मचारीमा चाहिँ नि एसएलसी पास गर्यो, बिए पास गर्यो, त्यसपछि पसक दियो, पब्लिक सर्भिस कमिसनको जाँच दियो, गर्दा गर्दा तपाईँको चाहिँ 16-18 वर्ष बित्छ, बल्ल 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 कर्मचारीमा भर्ना हुन्छ। अब उसले 20 वर्ष 25 वर्ष जति अवधि हो त्यति पुरा गरिसकेपछि उसले पेन्सन पाउँछ। अब यहाँ त तपाईँको सांसदले पेन्सन खाने ऐन आएपछि त सांसद भने कस्तो हो भने तपाईँको अझ अहिले समानुपातिकमा त खल्तीबाट निस्किने सांसद, त्यो त्यतिखेर पनि मनोनीत सांसद थियो कि जतिखेर चाहिँ 52 सालमा आयो। मनोनीत सांसद भनेको पार्टीले मनोनीत गर्ने, पार्टीका झोले खलासीहरूलाई मनोनीत गर्ने भनेपछि त्यसले 6 महिनाको लागि मनोनीत भए पनि, अब जस्तो मतलब 2 वर्षको लागि भए पनि, अब राष्ट्रिय सभामा 2 वर्षको लागि पनि हुन्थ्यो, राष्ट्रिय सभामा त अल्पकालीन 2 महिनाको लागि नै हुन्थ्यो कहिलेकाहीँ। त त्यस्तो सबै सांसदले चाहिँ नि पूर्णकालीन चाहिँ नि मतलब काम गरे बापत कर्मचारीले सरह चाहिँ पेन्सन पट्टा बनाएर पेन्सन खान थाले। यो त भ्रष्टाचारै भयो, यो त नराम्रो भयो। अब हरेक वर्ष घट्ने होइन बढ्ने मात्र हुन्छ, हरेक वर्ष नयाँ नयाँ मतलब के भने प्रतिनिधिहरू छानिन्छन्, बढ्ने हुन्छ। त्यस कारणले यसलाई चाहिँ नि मुद्दा दिनुपर्छ भनेर निर्णय गरेर 56
मुद्दा दिनुभयो, मुद्दा जित्नुभयो,
सालमा मैले मुद्दा दायर गरेँ नेपाल सरकार, संसद र सांसदहरूको विरुद्धमा, र 58 सालमा आएर 57 सालमा आएर मैले मुद्दा जितेँ र त्यसले चाहिँ त्यो सबै पेन्सन बच्यो।
त्यो ठुलो रकम क्षति हुनबाट तपाईँले बचाउ।
White Nepal.